केवल किताबी ज्ञान र सर्टिफिकेटले मात्रै आजको आधुनिक र प्रतिस्पर्धी बजारमा टिक्न सकिएला? पक्कै पनि सकिँदैन। यही यथार्थलाई बुझेर झापाको प्रतिष्ठित दमक बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको व्यावसायिक भविष्य उज्यालो बनाउने एउटा विशेष र प्रयोगात्मक प्रयास सुरु भएको छ। विश्वविद्यालय अनुदान आयोग युजीसी सानोठिमी भक्तपुरको सहयोगमा दमक बहुमुखी क्याम्पसको आयोजनामा जेठ 28 गतेदेखि सुरु भएको 3 दिने विशेष एकेडेमिया इन्डस्ट्री डायलग प्रोग्राम जेठ 30 गते जुन 13 गते समापन भएको छ। यस कार्यक्रमको मुख्य उद्देश्य नै क्याम्पसको भुइँ र उद्योग व्यवसायको वास्तविक बजार बीचको दूरीलाई कम गर्नु हो। कार्यक्रममा विद्यार्थीहरूको उत्साहजनक र सक्रिय सहभागिता रहेको थियो। आधुनिक बजारमा कस्तो जनशक्तिको माग छ र आफूलाई कसरी योग्य बनाउने भन्ने उत्सुकता विद्यार्थीहरूको अनुहारमा प्रष्टै झल्किन्थ्यो। कार्यक्रममा विज्ञहरूले विद्यार्थीहरूलाई भोलिका दिनमा उद्यमशीलता कसरी अँगाल्ने र बजारको प्रतिस्पर्धामा कसरी अब्बल ठहरिने भन्ने बारे महत्त्वपूर्ण मार्गनिर्देशन गर्नु भएको थियो। यसैबीच दमक बहुमुखी क्याम्पसका लागि अर्को एउटा खुसीको खबर पनि बाहिर आएको छ। यो क्याम्पस अबको 2 वर्षभित्र आफैमा एउटा पूर्ण विश्वविद्यालय बन्दैछ। विश्वविद्यालय अनुदान आयोगको मूल्याङ्कन र नेपाल सरकारको नीति अनुसार यो क्याम्पस देशभरिकै उत्कृष्ट क्याम्पसहरूको सूचीमा दोस्रो स्थानमा स्थापित भइसकेको क्याम्पसका वरिष्ठ प्राध्यापक डाक्टर गोविन्द प्रसाद गुरागाईले दावी गर्नुभएको छ।
कि यो क्याम्पस अब चाँडै छिट्टै, मलाई लाग्छ 2 वर्षभित्रमा आफैमा एउटा युनिभर्सिटी बन्दैछ। दमक बहुमुखी क्याम्पस विश्वविद्यालय अनुदान आयोगको यो मूल्याङ्कनमा
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
किताबी ज्ञान र सर्टिफिकेटले मात्रै के आजको बजारमा प्रतिस्पर्धा गर्न सकिएला? पक्कै पनि सकिँदैन। यस्तै महत्त्वपूर्ण विषयमा जोड दिँदै कार्यकारी समितिका सदस्य ढुन्डीराज भण्डारीले विद्यार्थीहरूमा सृजनशीलता र प्रयोगात्मक सिपको विकास हुन जरुरी रहेको बताउनु भएको छ। अहिलेका विद्यार्थीहरूले किताबमा मात्रै पढ्ने तर व्यावहारिक सिपको कमी हुँदा शैक्षिक योग्यता हासिल गरेपछि पनि अब के गर्ने भन्ने अन्यलमा पर्ने गरेको उहाँको भनाइ छ। सिप नहुँदा युवाहरूमा आत्मविश्वास कमजोर हुने र सजिलै वैदेशिक रोजगारीको बाटो रोज्ने प्रवृत्ति बढेको छ।
ट्रेनिङ भन्ने बित्तिकै आज उद्योगी व्यापारीहरूसँग विद्यार्थीहरूको कस्तो कनेक्सन गर्ने, पुलको काम कसरी गर्ने। तपाईँहरू पढ्न त पढ्नुहुन्छ, सबै कुरा किताबमा मात्रै पढ्नुहुन्छ, तर त्यसमा स्किल डेभलपमेन्ट कसरी गर्ने, स्किल कसरी लिने, सिप चाहिँ हुनु पर्यो पहिला। महत्त्वपूर्ण कुरा पढ्ने कुराहरूलाई पढ्ने र अनि सिपको ज्ञान गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ अहिलेको अवस्थामा। अहिले भनेको 21औँ शताब्दीमा विद्यार्थीहरू चाहिँ एकदम क्रिएटिभ पनि छन्, उहाँहरूलाई क्विक रेस्पोन्स पनि चाहिन्छ। तपाईँहरूले सोच्नुहुन्छ मैले पढिसकेपछि मलाई तुरुन्त जागिर चाहियो, म उद्योगमा काम गर्नु पर्यो, मैले उद्योग खोल्नु पर्यो, मलाई तुरुन्त चाहियो भन्ने पनि सोच्नुहुन्छ। केही भएन भने तपाईँहरू विदेश जानु खोज्नुहुन्छ।
हाम्रो वर्तमान पाठ्यक्रम र व्यावसायिक क्षेत्रको वास्तविक आवश्यकता बीच कहाँनिर ग्याप छ। अब त्यसलाई सूक्ष्म रूपमा पहिचान गरेर मात्र औद्योगिक क्षेत्रको वास्तविकता योजना बनाउन सकिन्छ। यसै सन्दर्भमा वरिष्ठ प्राध्यापक डाक्टर गोविन्द प्रसाद गुरागाई दावी गर्नुहुन्छ, केवल सैद्धान्तिक कुराले मात्र पुग्दैन। यस्ता रचनात्मक कार्यक्रमहरूमा विद्यार्थीहरूको सक्रिय सहभागिता र संवादले मात्रै शिक्षा र उद्योगको यो खाडललाई पुरेर सही निष्कर्षमा पुर्याउन सक्छ।
व्यावसायिक क्षेत्रले, औद्योगिक क्षेत्रले चाहेको जनशक्ति हामी सप्लाई गर्न किन सकिरहेका छैनौँ अथवा सकिरहेका छौँ भने अरू बढाइरहन किन सकिरहेका छैनौँ भन्ने समेतको खोजी गर्नेछ। त्यसैले यो सिलसिलामा विद्यार्थीहरूको सहभागिता पनि बढी जरुरी छ। विद्यार्थीहरू पनि उल्लेख्य मात्रामा सहभागी हुनुहुन्छ। मेधावी विद्यार्थीहरूको, उत्साही विद्यार्थीहरूको यो सहभागिताले यो कार्यक्रमले चाहेको संवादलाई एउटा ठोस निष्कर्षमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
किताबी ज्ञानलाई व्यवहारमा उतार्न र दक्ष जनशक्ति निर्माण गर्न दमक बहुमुखी क्याम्पसले चालेको यो कदम वास्तवमै प्रशंसनीय र उदाहरणीय रहेको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।